तल्लो गएर हालै पानी लाउनु चाहिँ ठिक हुन्छ। ल, फेउरी लाउँदै हुनुहुन्छ है हाम्रो काकाले। खाजा खाने टाइम भइसकेको छ। सबैजना जरुङ्गो है नातहरू। सबैजना, सबैजना। ल, आज चाहिँ यस्तो चौरासी व्यञ्जन जस्तो नै गरेछन् है हजुरहरू। खाजा तयार भइसकेको छ है दर्शकवृन्द। यतिखेर चाहिँ आजको खाजा चाहिँ के को यो गहुँको रोटी?
गहुँको रोटी होइन, यो पकौडा।
पकौडा, गहुँको पकौडा पुरै।
पुरै दाल।
दाल, आलुको दाल दर्शकवृन्द। ल है दर्शकवृन्द, यतिखेर चाहिँ रोपाइँ धमाधम भइरहेको छ यतातिर। अनि पारितिर दाजुभाइ दिदीबहिनीहरू यसरी कार्य गर्दै हुनुहुन्छ। आजको रोपाइँ चाहिँ यसरी चलिरहेको छ। यो घडी चाहिँ यो लाइन। Welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला। र आजको समय पनि रोपाइँको समय नै दिन प्रतिदिन भइरहेको छ। सो तपाईँहरू माझमा आज पनि नयाँ अपडेटहरू आउनेछ। सङ्गीत राई युट्युब च्यानल हेर्दै नै गर्नुहोला है त। ल है दर्शकवृन्द, आजको समय चाहिँ अत्यन्तै घाम लागेर गर्मी कम्ता छ है। असारको समयमा हेर्नुहोस् है, झललल घाम लागिरहेछ, हेर्नुहोस् यस्तो छ मौसम। म चाहिँ आज यहाँ भाउजूहरूको रोपाइँ गर्दै हुनुहुन्छ, रोपाइँ छ। अनि रोपाइँको निम्ति म चाहिँ जाँदैछु। अनि गर्मी चाहिँ बब्बाल छ, अब कामहरू कतिको गर्न सकिन्छ हेर्दै गर्नुहोला आजको समय पनि है। ओके एभ्रिवान, घाम त यति डेन्जर लागिरहेको छ कि आज पुरै बर्सातको समय भन्नु मात्र भयो, घाम लागेर बिध्वंस छ। यहाँ बाबाहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू पनि होला। ल है दर्शकवृन्द, हामी चाहिँ अब चाहिँ मेलो आइपुग्न लागिसकेका छौँ। यहाँभित्र पुरा यस्तो छ मौसम अहिले चाहिँ। हामी चाहिँ यसरी जाँदैछौँ। गर्मी खलखल्ती छ हो दर्शकवृन्द। छ हो।
एकदम ठिक छ। कसको?
यहीँभित्र आएको, काम हुँदैछ कि छैन हो? ल, यो लाइन पनि भइसकेको छ। यहाँभित्र भतिजले गोरु जोत्दै हुन्छ। सकेको हो दाँते लाउनु कान्छा? हुन्छ। यो चाहिँ यतापट्टि राख्नु पर्यो भन्छु कि सामानहरू चाहिँ। सलाक सुलुक भइसकेछ यहाँभित्र त। ल है दर्शकवृन्द, आज चाहिँ यसरी रोपाइँ चल्यो, यसरी यस्तो छ। सकिन्छ त? लु लु त एक। हाम्रो भतिजे गोरु चाहिँ पारी पुऱ्याएछन्। अनि यतिखेर चाहिँ हाम्रो अङ्कलले फेउराउँदैछौँ। आउनुहोस् है, जाऊँ खाजा खानु। माथि कसै छन्, कसै तल। ल है हजुरहरू, अब चाहिँ अहिलेको समय चाहिँ खाजा खाने टाइम छ। कस्तो छ? हुनुहुन्छ उता?
सबैजनालाई यहाँ खानु।
ए, ल।
दुईजना त के थाहा।
धारा चाहिँ यता यहाँ चाहिँ अब हात धुनुपर्ने होला। पारीबाट ठुलो पानी आउँदो रहेछ। अहिले चाहिँ लु पुरै यहाँ चाहिँ म हात धुनु पर्यो भनेको दर्शकवृन्द हो। हात धुनुपर्छ, अब खाजा खाने टाइम छ नि त होइन, त्यसैले कहाँ राख्नुको हौ फेरि क्यामेरा। आम्मामामा, मेरो त यस्तो पो छ त हौ दर्शकवृन्द, हात त यस्तो खालको हुनुपर्ने धारा पनि।
अलिकति पकाइदिनु।
हात नधोइ त हुँदै हुँदैन।
घर बस्यो भने त राम्रै गरी खानु पऱ्यो खान्छ। क्यालेन्डर हेर्नु पर्यो भनेको, क्यालेन्डर हेर्नु। भुरेमा त्यत्रो ठाउँ त ल्याऊ यतै हराउँछ बहिनी।
जेठीले नि सुन्नु गर्नुहुन्छ होला नि माइतमा।
उसो भयो। कोही त बाक्लो हुन्छ नि त। हजुर। यो खाना नि छ।
आजको पकौडा तरकारी सरी खाँदैछौँ।
म त भेन्डी यस्तै।
अब हामीले खाजा खाइसक्यौँ। अब चाहिँ यहाँभित्र फेरि पनि हाम्रो काम गर्नुपर्ने चाहिँ दर्शक। मासतिर हाम्रो भाइ बहिना सबैजना आइसकेका छन्। यहाँभित्र चम्रो हुँदो रहेछ यो खेत त। ल यी दर्शकवृन्द, यतिखेर चाहिँ हाम्रो अन्तिम अन्तिम चरणमा आइसकेको छ। यो बिच बिच देखिएको त्यहाँदेखि उँभो मात्रै हो हजुरहरू। अब धानको अन्तिम चरणमा हामी आइसकेका छौँ रोप्ने। एक गरा यहाँ बाँकी छ। अब यहाँबाट चाहिँ यति नै होला जस्तो छ आजको कार्यहरू। ए ल, यहाँ भाइले दाँते लाउँदैछन् है, गोरु नै कुद्दैन फेरि।
हाम्रो भिडियो बनाउँदै रहेछ अब। लमा पर्ने।
कसँग।
धुलोमा लाउन पर्ने न।
हाम्रो भतिजी चाहिँ गोरु जोत्दै हुनुहुन्छ। गोरु चाहिँ अलिक बैमानी टाइपको रहेछ है। लगभग पानीले अब पुग्यो भनौँ न। ल है दर्शकवृन्द, अब चाहिँ हाम्रो रोपाइहरू यहाँ सकिसकेको छ, अलिकति बाँकी छ यो गराहरू। यता चाहिँ अब सकिसकेको छ।